कास्कीमा नेपाल प्रहरीले विगतका दिनहरूमा सवारी चालकले मापसे अर्थात् मादक पदार्थ सेवन गरे नगरेको चेक गर्दै आए पनि अबका दिनमा भने सवारी चालकले लागु औषध सेवन गरेको वा नगरेको समेत चेक गर्ने प्रविधि भित्र आएको छ। सवारी दुर्घटनाका घटनाहरू बढेसँगै प्रहरीले त्यस्ता घटनामा कमी ल्याउन पोखरामा समेत यस्तो उपकरण भित्राई सवारी चालकको परीक्षण सुरु गरिसकेको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यही चैत्र 14 गते पोखराको डाँडाको नाकबाट प्रहरीले उक्त कार्यको थालनी गरेको हो। परीक्षणका क्रममा प्रहरीले अब शंका लागेका सवारी चालकको पिसाबबाट उसले लागु औषध प्रयोग गरे नगरेको पत्ता लगाउनेछ। सोही दिन गरेको परीक्षणमा जम्मा 19 जना सवारी चालकलाई चेक गर्दा त्यसमध्ये 5 जनाले लागु पदार्थ सेवन गरेर सवारी चलाएको पाइएको थियो। कुनै व्यक्तिले 4-5 दिन अघि लागु पदार्थ सेवन गरेको भए किटमा एउटा गाढा रातो धर्सा र अर्को एउटा फिका रातो धर्सा देखिनेछ। साथै उक्त किटबाट चालकले 2 वर्ष अघि समेत लागु पदार्थ सेवन गरेको भए पनि पत्ता लगाउन सकिनेछ। त्यसै क्रममा गण्डकी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्यालले लागु औषध प्रयोग गरी सवारी साधन चलाउने चालकलाई कुनै पनि किसिमको क्षम्य नहुने बताउँदै सर्वसाधारणहरूको ज्यान जोखिममा पारी सवारी चलाउने प्रति प्रहरी कडा रूपमा प्रस्तुत हुने समेत बताउनु भएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाले यस विषयमा जनगुनासो आएपछि नेपाल प्रहरीले यस्तो कदम उठाएको बताउँदै यस्ता कदमले सबैमा सचेतना फैलिने कुरामा समेत आफू विश्वस्त रहेको बताउनु भएको छ।
विशेष गरेर गुनासो पनि छ र हामीले विभिन्न ठाउँमा चेक जाँच गर्दा पनि यो कुराहरू गुनासो आएको छ। चेक जाँच गर्दाखेरि उनीहरूले चाहिँ हामीले चेक जाँच गर्ने कुनै उता स्टिमुला थिएन, तैपनि हामीले सोद्धाखेरि उहाँहरूले खाएको स्वीकार्नुहुन्थ्यो, तर यो चेक जाँच गर्ने यो किट्स थिएन।
उम्,
त्यो भएर यसलाई हामीले काठमाडौँबाट अब मगाएर यो आजदेखि हामी सुरु गर्छौँ।
उम्,
अब निरन्तर यो अभियान चाहिँ अगाडि हामी बढाउँछौँ। दैनिक या हप्तामा विशेष ठाउँहरूमा सरप्राइजको किसिमले विभिन्न ठाउँमा चाहिँ यो अभियानलाई अगाडि लैजान्छौँ।
कास्कीका ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक मुरारी मिश्रले आफूहरूलाई शंका लागेका जुनसुकै सवारी साधनका चालकलाई आफूहरूले उक्त परीक्षण गर्ने बताउँदै आगामी दिनमा सरप्राइज रूपमा चेकिङ गरिने र लागु औषध प्रयोग गरी सवारी साधन चलाएको पाइएमा कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने उहाँले बताउनु भएको छ।
अब अहिले 4 जना युज गरेको देखियो, त्यसले गर्दा यसलाई चाहिँ अलिक व्यापक रूपमै जानुपर्छ कि जस्तो।
उम्,
अहिले यो
उम्,
पहिला नै यो फर्स्ट डेमा नै यस्तै 3-4 जना भेटिँदाखेरि यसले अलि ठुलै समस्या छ कि यो भन्ने चाहिँ इङ्कित गरिसकेको छ।
उम्, उम्,
अब यसलाई म अभियानको रूपमा लिएर जान्छु, हेरौँ कहाँसम्म पुगिन्छ, कतिको रिजल्ट आउँछ।
उम्। कस्ता कस्ता सवारी साधनहरू चेक गर्नुभएको छ अनि कुन कुन चाहिँ बढी खाएकोमा भेटियो?
यस्तो पहिला हामीले उहाँको फिजिकल त्यो बाहिर आउटलुक हेरेर शङ्का गर्न सक्ने केही आधारहरू देखेपछि अनि त्यहाँ उहाँलाई लिएर हामीले टेस्ट गरेका छौँ।
अँ, ए अँ,
गाडी सबैलाई गर्ने, त्यो कसैलाई छुट छैन। हामीले हेर्दा चालक उहाँ हो र सवारी चलाउनु भएको छ, स्टेरिङमा बस्दा शङ्कास्पद देखिनुहुन्छ, युरिन टेस्ट गर्छौँ हामीले, त्यो डिभाइसले रिजल्ट दिन्छ, हो र होइन 5 मिनटभित्रमा थाहा हुन्छ।
उम्, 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 उम्।
यसरी काम गरिरहेको छ।
बढी चाहिँ जस्तो प्राइभेट या पब्लिक सवारी साधन या चाहिँ
पब्लिक सवारी साधनमा भेटियो, प्राइभेट मैले सरकारी गाडीको पनि टेस्ट गरेँ, उहाँहरूमा भेटिएन।
अँ,
सार्वजनिक सवारी साधनहरूलाई चाहिँ भेटियो।
ए यो टिप्परहरूले पनि
टिप्परको दुईवटा भेटिसकेको छ र यहाँको लोकल बसको पनि भेटियो, स्याङ्जा जाने बस पनि भेटियो।
यो पछिल्लो समय यो मादक पदार्थ सेवन नगर्ने बाटो बाटोमा ठाउँ ठाउँमा चेक गर्छ प्रहरीले भने पछाडि यो दुर्घटना हुनुको एउटा कारण चाहिँ लागु औषध या यो गाँजा लगायतका यस्ता चिजहरू खाएर भइरहेको पाउनु भएको छ तपाईँहरूले?
आजको यो अवस्था हेर्दाखेरि चाहिँ यो कारक हो कि भन्नेमा हामी पुगेका छौँ। अब यसलाई पुरै अब यो चालकहरूलाई अलि अभियानको रूपमा लिएर गएर अनि त्यसपछि यसलाई तथ्याङ्क अध्ययन गऱ्यो भने कतिको यसले असर गरेको छ यो स्पष्ट हुन्छ। केही दिनमा यसले कतिको चाहिँ दुर्घटना बढाउनमा चाहिँ भूमिका खेलेको छ, केही दिनमा यो थाहा हुन्छ।
के अब यो भनेको कास्कीमा अब निरन्तर यो प्रक्रिया अगाडि बढ्छ चेक गर्ने?
मसँग केही डिभाइस आएको छ, त्यो चेक गर्ने किट्सहरू छ, त्यो रहन्जेल मैले एउटा अब यसरी बाटामा यसरी बसेर यो अभियानको रूपमा आज यो सुरुको दिन भएर सबै कुराहरू एउटा जानकारी पनि होस् भन्ने हिसाबले गरियो।
ए अँ अँ
यसलाई हामी गोप्य रूपमा कहाँ शङ्का लाग्छ, कुन एरिया शङ्का लाग्छ, कस्तो वर्गलाई त्यो चालक कुन वर्गलाई बढी युज छ, त्यो एउटा डाटा देखिएपछि हामी त्यसैलाई टार्गेट गर्छौँ।
यो आज चाहिँ अब अचानक जस्तो पनि भयो होइन, धेरैलाई यो सस्पेन्स चेकिङ जस्तो पनि भयो। यो आज भेटिएकाहरूलाई कस्तो खालको कारवाही चाहिँ हुन्छ?
यस्तो युज गरेकाहरूलाई त्यो युज गर्ने सरहको कारवाही हुन्छ। उहाँहरूलाई अहिले हामी नियन्त्रणमा लिएका छौँ र सवारी चालकलाई अर्को चालकको व्यवस्था गरेर पेसेन्जर यात्रुहरूलाई चाहिँ अर्को गाडीमा व्यवस्था गरेर हामीले पठाइसकेका छौँ। एक दुईजना अलिकति बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि म्यानेज गर्नुपर्नेछ र चालकहरूलाई चाहिँ नियमअनुसार कारवाही हुन्छ युज गरेकाहरूलाई।
युज गरेकाहरूलाई चाहिँ।